साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै समय पछाडि आज फेरि एउटा माहुरी सम्बन्धी चाहिँ केही जानकारीमूलक भिडियो ल्याएर चाहिँ म तपाईहरुको माझ उपस्थित भइसकेको छु। आज चाहिँ म यस भिडियो मार्फत रहेर खास गरी अब माहुरी आइसके पछाडि माहुरीले गृह त्याग गरेर जानु पनि एउटा स्वाभाविक प्रक्रिया हो आफैमा। तर पनि अब म्याक्सिमम चाहिँ बर्सातको समयमा माहुरीले अत्याधिक रूपमा चाहिँ घार छाडेर भागेको देख्न सक्छौँ अथवा गृह त्याग गरेर चाहिँ माहुरीहरू अन्तै गएको देख्छौँ। हिउँदको सिजनमा चाहिँ माहुरीहरू अत्याधिक आउने गर्दछ भने अब यो बर्सातको समयमा बर्खाको बेलामा चाहिँ किन चाहिँ माहुरीले चाहिँ गृह त्याग गरेर चाहिँ एकदम जाने गर्दछ, किन चाहिँ धेरैभन्दा धेरै चाहिँ माहुरीहरूले चाहिँ घार छाडेर जान्छ भन्ने सन्दर्भमा चाहिँ म आज तपाईँहरू माझ यो विषयलाई विषयवस्तु बनाएर यही विषयमा म कुरा गर्न गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब भने ढिला नगरी विषयवस्तुतिर प्रवेश गरौँ साथीहरू। यहाँनिर हेर्नुहोला, यहाँनिर चाहिँ अब यो नयाँ नै घार हो। यो घारमा पनि मेरो माहुरी चाहिँ आइसकेको छ। यहाँनिर हेर्नुहोला, उड्दैछ है साथीहरू। अस्ति मैले यहाँनिर तपाईँहरूलाई राखेर पनि देखाएको थिएँ। यो घारमा चाहिँ मेरो नयाँ माहुरी आइसकेको छ। अहिले हुनु त जेठको महिना लागिसक्यो, अब बर्सातको यामको सुरुवात पनि भइसकेको छ, पानी पनि एकदम परिरहेको छ। अब यस्तो जेठको महिनामा पनि माहुरी चाहिँ नआउने चाहिँ होइन, आउँछ साथीहरू। अब कस्तो माहुरीहरू आउँछ भनेदेखि यतिखेर चाहिँ अब रानी माहुरीहरू उत्पादन भएर छुट्टिएर आउने माहुरीहरू भन्दा पनि यस्तो चाहिँ अन्य ठाउँदेखि गृह त्याग गरेको हो साथीहरू। यसले गृह त्याग गरेर यहाँनिर नयाँ ठाउँ, यहाँनिर नयाँ घरमा आएको छ। अब यहाँ आए पनि अर्को ठाउँको त गृह त्याग गर्यो। अब साथीहरू के हुन्छ भने एउटा गृह त्याग, अर्को स्वामिङ भनिन्छ। त्यो स्वामिङ भनेको चाहिँ अब गोला विभाजन भएर जाने अथवा रानी एकभन्दा धेरै चाहिँ उत्पादन भएर चाहिँ त्यो रानी चाहिँ अन्य ठाउँमा गोला विभाजन भएर जानेलाई चाहिँ अब स्वामिङ भनिन्छ, त्यसलाई चाहिँ गोला विभाजन भनिन्छ भने अब घरै रित्ताएर हिँड्नेलाई चाहिँ गृहत्याग भनिन्छ। अब यस्तो यो सिजनमा, बर्खाको सिजनमा भनेको चाहिँ गृहत्याग गरेर चाहिँ माहुरीहरू चाहिँ हिँडिरहेको देखिन्छ। अब यो आएको पनि 100मा 100 नै चाहिँ नभनौँ, 95% चाहिँ गृहत्याग गरेरै आएको हो। किनभने यो जेठ महिना लागिसक्यो, अब भन्ने चाहिँ माहुरीले त्यत्रो रानी उत्पादन गर्ने चान्स हुँदैन। गृहत्याग चाहिँ किन गर्दछ माहुरीले भनेर कारण जान्नुभन्दा पहिला चाहिँ अब माहुरीलाई थोरै बुझ्नुपर्ने हुन्छ साथीहरू। अब के हुन्छ भने साथीहरू, जब यो बर्सात लाग्छ, यो पानी धेरै पर्छ नि साथीहरू, अब फुल फुल्ने सिजन पनि गइसक्यो। मैले के भन्छु राम्ररी सोच्नु होला है त, राम्ररी बुझ्नु होला। किनभने यो अब कतिपय अब मान्छेहरूको सोच विचार मिल्दैन। मैले चाहिँ अब यत्रो समय, यत्रो 9-10 वर्षै भयो यो माहुरीमा बिताएको, सखुवाको, आँप, लिचीको सबैको सिजन चाहिँ सकिन लाग्यो। अब मह पार्ने सिजन पनि माहुरीले बुझ्नुहोस् सकियो। बर्सातको सिजनमा अब तपाईँहरूले कमै होला माहुरीले मह जम्मा पार्छ भनेको। अब यसरी साथीहरू मह जम्मा पार्दैन उनीहरूले होइन, उनीहरूले पहिलो कुरो मह जम्मा पार्नलाई फुल हुनु पर्यो। अब त्यो फुल नै सिद्धिएपछि मह जम्मा पार्दैन। अब तपाईँहरूले मह अगाडि नै काटिसक्नु भएको छ भने चाहिँ तपाईँहरूले वर्षामा 3 चोटिभन्दा धेरै मह काटिसक्नुभयो अथवा ठाउँ अनुसार यो फरक फरक पर्न सक्छ, तर यो मोरङको तराई क्षेत्रमा चाहिँ म अवस्थित रहेर चाहिँ तपाईँहरूलाई यो जानकारी दिइरहेको छु। अब जस्तै तपाईँहरूको ठाउँ अनुसार फरक फरक हुनसक्छ। फुल फुलेको सिजनमा चाहिँ उनीहरूले मह जम्मा पारेको हुन्छ, पछि स्टोर गरेर राखेको हुन्छ। त्यो चाहिँ फुल नभएको सिजनमा उनीहरूले स्टोर गरेर सर्भाइभलको लागि राखेको हुन्छ। अब आधुनिक घारमा चाहिँ के हुन्छ भने उनीहरूलाई चास्नी खुवाइन्छ चिनीको। अब यो हाम्रो मुडे घारमा चाहिँ त्यस्तो व्यवस्था हुँदैन, त्यही भएर माहुरीलाई सर्भाइभ गर्नुपर्छ त्यो फुल नभएको सिजनमा, जुन चाहिँ बर्सातको समय हो। अब पानी परेको परेकै, झरी लागेको लागेकै गर्ने हुन्छ यो सिजनमा चाहिँ। त्यो सिजनमा चाहिँ उनीहरू उडेर चर्न पनि नपाउने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ उनीहरूले आफू सर्भाइभ गर्नको लागि त्यो मह सङ्कलन गरेको हुन्छ। अब हामीले चाहिँ के भन्छौँ भने अब मान्छे व्यक्ति अनुसार फरक फरक कुराहरू, कतिले भन्छ महिनै पछि मह काट्नुपर्छ, महिनै पछि हुन्छ, महिनै पछि काट्न भने माहुरी जान्छ भन्ने कुरा पनि सुन्छु म। तर अब त्यो कुरामा चाहिँ म खासै विश्वास राख्दिनँ। जतिखेर चाहिँ मह छैन त्यतिखेर चाहिँ तपाईँहरूले काटिदिनु भयो। अब मैले जस्तै हिजोअस्ति दुईचोटि काटेँ, कोही कोही तिनचोटि पनि पुग्यो होला। अब दुईचोटि वर्षमा म दुईचोटि काट्छु र त्यत्तिकै छोडिदिन्छु म यिनीहरूलाई। यिनीहरूको पनि आफ्नो सर्भाइभलको कुरो छ, आफ्नो बाँच्ने कुरा छ। अब यिनीहरूमा जति मह छ छ, अब जति लाएको छ छ, उनीहरू आफै खान्छ। र मेरोमा चाहिँ एकदमै कम गृहत्याग गरेर जान्छ, मेरोमा खासै त्यस्तो घार नै जित्याएर चाहिँ जाँदैन है त साथीहरू। अब यो भयो साथीहरू। अब तपाईँले अब यहाँ मह छैन, बच्चा मात्रै काटेर के गर्ने? त्यो बच्चा धेरै भएर माहुरीले घार छाडेर जाने भन्ने कुरो हुँदैन साथीहरू। बर्सात याममा त उनीहरूले सर्भाइभ गर्ने गाह्रो हुन्छ, बच्चा पनि खासै लाउँदैन। अनि त्यो सिजनमा चाहिँ तपाईँले चाका घोचेर निकालिदिनुहुन्छ, काट्नुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब माहुरीले गृहत्याग गरेर जाने सम्भावना एकदम बढेर जान्छ। तपाईँको त्यो काट्ने शैलीमा पनि माहुरीले चाहिँ अब बर्सातको समयमा चाहिँ गृहत्याग गरेर हिँड्ने सम्भावना चाहिँ एकदमै बढेर जान्छ। त्यही भएर बर्सातको समयमा अब बर्खा याममा 5-6 महिना चाहिँ माहुरीलाई सफा गर्नुहोस् बरु, तर त्यसको चाकाहरू चाहिँ ननिकालिदिनु होला है त साथीहरू। अर्को कारण भनेको चाहिँ के हो भने, अब अर्को कारण भनेको चाहिँ जस्तै तपाईँहरूले अब घारलाई यसरी राख्नुभयो, यहाँनिर हेर्नु होला, घारलाई यसरी राख्नुभयो तर घारमा के कुराले अट्याक गर्छ, अब यिनीहरूको पनि विभिन्न जीवहरूले अट्याक गर्ने हुन्छ, छेपारो। अब बर्सातको समय भनेको बछ्यौँ आउँछ, त्यो त पाटे बार बछ्यौँ भन्छ, त्यस्तोले चाहिँ एकदमै अट्याक गरेर उनीहरूको यहाँनिर माउ मारेर उनीहरूले चाहिँ लाने हुन्छ। अनि यो घारमै सबै अट्याक गरेर चाहिँ माहुरी नै सखा पारिदिने पनि हुन्छ। र यस्तो अवस्थामा दुःख पाइरहेको अवस्थामा पनि माहुरीले चाहिँ गृहत्याग गरेर जाने सम्भावना एकदम बढेर जान्छ साथीहरू। यस्तो अवस्थामा पनि थोरै चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। र अर्को भनेको चाहिँ जस्तै तपाईँहरूले घार राख्दाखेरि अब डाइरेक्ट पानीले भेट्ने तरिकाले नराख्नु होला। यहाँनिर हेर्नु होला, डाइरेक्ट भन्नाले कस्तो भने अब यहाँ पनि पानीले भेट्दै नभेट्ने होइन साथीहरू। यहाँ चाहिँ कस्तो हुन्छ भने डाइरेक्ट पानीले भेट्दैन। यहाँनिर टिन हेर्नु होला, टिनको पानी यहाँ झर्छ। अब डाइरेक्ट पानीले भेट्दैन, अब पानीले भेट्दै नभेट्ने होइन, बचेताको पानीले भेट्छ यहाँनिर। त्यस्तो अवस्थामा चाहिँ केही पनि हुँदैन खासै, तर डाइरेक्ट अब पानीले भेट्छ भने चाहिँ त्यस्तो अवस्थामा पनि जान्छ। तपाईँहरूले अब जेठ लाग्यो, अब यहाँदेखि उता माहुरी नै नकाट्नु होला, जेठ लाग्यो असोज कार्तिकसम्म चाहिँ माहुरी नकाट्नु होला भन्छु। बरु खोलेर यसको ढक्कनहरू खोलेर भित्र केही छ कि साङ्लाहरू छ कि माकुराले जाल पो बनाउँदैछ कि, त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले सफा गरिदिनु भयो भने चाहिँ माहुरीले कहिले गृहत्याग गर्दैन। तपाईँहरूले कुछ सिजनमा नकाटिदिनु होला, सिजनमा 3 चोटि 4 चोटि जति काट्नु होला, त्योभन्दा धेरै नकाट्नु होला। अनि चाका काट्दाखेरि कम्तीमा पनि आधीभन्दा अलिकति थोरै, जस्तै 6वटा छ भने तपाईँहरूले कति तिनवटा दुईवटा तिनवटा राखिदिनु भयो भने माहुरीले घारै छाड्दैन। अब कतिपय मान्छेले चाहिँ एउटा राखिदिने अनि माहुरीलाई घरिघरि सबै माहुरी एउटै हुँदैन, चित्त नबुझेर अब घरमा धेरै अट्याक भयो भनेर चाहिँ घार त्याग्ने सम्भावना एकदम बढी हुन्छ। त्यही माथि यो बर्सातको सिजनमा चाहिँ घार त्याग्ने सम्भावना चाहिँ एकदम बढी हुन्छ। विभिन्न रोगहरू लाग्छ सरसफाइ गरेन भने। सरसफाइमा विशेष ध्यान पुर्याउनु होला र काट्ने शैलीमा चाहिँ विशेष ध्यान पुर्याउनु भयो भने तपाईँहरूको माहुरी चाहिँ जाँदैन। 80% जस्तो माहुरी जाँदैन। अब 20% त के अन्य कारणहरू, उनीहरूको केही कारणहरू होला, त्यसले पनि जाने गर्दछ। तर तपाईँहरूले मैले भनेको कुरामा चाहिँ सावधानीपूर्वक ध्यान दिएर चाहिँ मैले भनेको कुराहरू फलो गर्नुभयो, मानिदिनु भयो भने चाहिँ तपाईँहरूले आफ्नो घरमा चाहिँ माहुरीलाई चाहिँ लामो समयसम्म टिकाइराख्न सक्नुहुन्छ। साथीहरू, आज मैले तपाईँहरूलाई आफूले जानेको कुरा, आफ्नो अनुभवको आधारमा जानेको कुरा सेयर गरेँ, ज्ञान सेयर गरेँ। तपाईँहरूलाई मैले सेयर गरेको कुरा कस्तो लाग्यो? यदि ज्ञानमूलक लाग्यो भने चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा अझै रोचक विषयवस्तुलाई लिएर आउनेछु। त्यतिसम्मको लागि बिदा चाहन्छु।